कहिले चाहिँ उद्घाटन हुन्छ? बुढैसँग टप्प टाँसेर बस न, भइहाल्छ त नि।
अब गाडी काडाचुनी कम्बल चोक
लासु फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ 5:39 भएछ। र बुढीले चाहिँ यता ट्याक्क ब्यागहरू मिलाउँदैछन् होइन। अनि हामी चाहिँ कहाँ लाग्यौँ?
त्यत्रो गर्नु छ अरे। झापा केर्खा लाग्दै गरेको हामी।
अलि अगाडि भएछ।
अनि के भयो, लुचुको भयो कि गरम भयो भनेको नि।
ए यो त गइहाल्छ नि, लुचेको त यो थोरै छ नि त, माथि आएन। ल सेडल ब्याग ल खतरा है। ल अलि वरतिर आऊ त थम्बनेलको लागि। त्यो त च्याक्क एउटा फोटो हानिहालेको होइन। र अब हामी चाहिँ यहाँबाट लाग्छौँ, के कस्तो हुन्छ बाटोमा होइन। अनि बाटोहरू पनि देखाउनेछौँ र ठाउँ ठाउँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। सबैले हेरेर साथ दिनु होला, सपोर्ट गर्नु होला होइन। आजको यात्रा ठ्याक्कसँगले झापासम्मको ठ्याक्कसँगले कालीमाटी टर्निङ रोडतिर नयाँ बाटो हो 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 आइपुगेँ। नयाँ बाटोमा चाहिँ निकै खोलेको जस्तो देखिन्छ होइन। हेर्दै गौँ कस्तो छ बाटो चाहिँ। नयाँ चाहिँ नयाँ हो, तर अब यो भल नकटाएकोले गर्दा चाहिँ अब भलसल काटेको छैन। अनि फेरि यो कुन ट्र्याकबाट आइयो, अब यो टर्निङ पनि खोलेको रहेछ। भल नकाट, अब कसैले भल पनि काटिँदैन होइन, अनि मान्छेहरूले पनि काट्दैन, फेरि भारी अनि डबल गर्दा त एकदम गाह्रो हुन्छ। अनि बाटो चाहिँ डेन्जर छ क्या, डेन्जर कुरै डेन्जर बाटो। अब हेर्दै गर्नु होला कस्तो छ बाटो उतातिर होइन। उता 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 अब गाडी कुदिरहन्छ, राम्रै होला, तर यहाँ चाहिँ गाडी कुद्दैन। यो ट्र्याक्टरको लागि मात्र बनाएको बाटो हो। अनि ट्याक्सीहरू पनि फाइदै मात्र हेर्छ, उताबाट जान्छ, पानी पर्दा यताबाट आउँछ। अनि के गर्नु, गाह्रो छ। अनि बाटो कसरी बन्छ भने बाटो बना खनो, अब भोलि पर्सि पानी पर्दा मात्र यताबाट कुद्ने, पानी चाहिँ जहिले ठुलो आइदिएछ है, अनि मात्र यहाँ चाहिँ गाडी पनि यताबाट कुद्छ। ओहो ए ठिक ठिकै रहेछ। यो पुल है, यो चाहिँ चट्टसँगले तुम्बिया गाउँपालिका र मेक्लोजङ गाउँपालिका सङ्गम स्थलमा रहेको नखोला पक्की पुल है गाइस। वाउ, यता खोला पनि देखाइदेऊ माथि माथि। आयो लाग्यो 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 लाग्यो। यहाँ त चिप्लो छ क्या हौ, यहाँ जमेछ नि त पानी। अब कुखुराटार लाग्यो उकालो। बाटो चाहिँ कस्तो छ पनि।
छ होला बाटो
अनि गुम्बा माथि देखाउन अघि, अनि गुम्बा बुद्ध पनि त्यही छ।
ए
अनि बुद्ध चोक भएन त्यो, यता र उताको चोक। तर यहाँ आइसकेको छ यो चाहिँ
हाम्रो दिदीको घर यता चाहिँ चट्टसँगले।
वारङ्गी पुग्यो गाइस होइन। घर चाहिँ टिका बनाउनु पनि रहेछ, घर देखेको त यहाँ अब के देखे बनाएको बनाएको गरेको घर यस्तो भइसक्यो।
ल
यो चाहिँ होटल दामी हुने भयो है,
दामी रहेछ घर, कस्तो राम्रो भएछ
बबाल हुनेछ। अनि
किचन कोठा, तर अँधेरो देखिँदो रहेछ।
त्यता चाहिँ दोकान रहेछ नि, यता चाहिँ कि टोयलेट बाथरुम हो कि न किचन के हो है, के हुन्छ थाहा छैन। यस्तो यस्तो रहेछ अनि बबाल भन्दैछ। यहाँ चाहिँ होटल पनि हुँदैछ क्या। अब यहाँ चाहिँ के गर्नु पऱ्यो भने
दामी ठाउँ छ नि त, ठ्याक्कै टर्निङमा आएर
अनि यहाँ चाहिँ यस्तो बस्ने ठाउँ हुनुपर्छ क्या।
अब बनाउनु
दा यहाँ होटल हुन्छ, पछि होटल हुन्छ। ए बस्ने ठाउँ चाहिँ यहाँ बाहिर हुन्छ, बस्ने ठाउँ चाहिँ बाहिर, खाने ठाउँ ए त्यहीँ।
ए किचन यता।
हजुर,
ए कसले बनाएको यो घर चाहिँ?
यो घर हाम्रो यहाँ तामाङ समुदाय दाजुभाइहरूको,
यहीँ माथिको हो?
यहाँ पर बस्नुहुन्छ,
ए जग्गा किनेर उहाँकै जग्गा हो?
उहाँकै हो,
ए अब ट्याक्कै यहाँ पनि यसो बस्ने ठाउँ चट्ट बनाएर होइन?
बनाउँदैछ, अझै बनाउनु बाँकी छ।
ए
टोयलेट त उता अगाडि जस्तो छ।
अनि अझ त्यो डाँडामा चाहिँ दामी हुन्छ, त्यहाँ चाहिँ बस्ने कुर्सीहरू, अनि ठ्याक्क उता हेरेर खाने हेर्नु चाहिँ बबाल हुने रहेछ। होटल चाहिँ राम्रो हुन्छ यहाँ, चट्ट खाजाहरू चाहिँ सबै खालको नि चट्ट बनाउँदा। कति लागत लागिसक्यो अहिले?
हजुर,
लागत कति गइसक्यो?
यहाँ 8-9 लाख भइसक्यो होला सबै ट्र्याक्टर सहित।
ए अब यहाँ ठ्याक्कै टोइलेट पनि अब अलिकति
अब टोइलेटहरू बन्दैछ।
टोइलेट चाहिँ अब निकैवटा बनाउनु पर्छ कोठा चाहिँ, आउने बस्ने अब यहाँ सबको ठाउँ पनि त्यस्तै छ। ल ल ल, यो त अब कहिले चाहिँ उद्घाटन हुन्छ?
यो वैशाखमा हुन्छ होला।
ए वैशाखमा चाहिँ गराउने।
घर चढ्ने काम चाहिँ वैशाखमा गर्छ, दोकान नि त्यतिखेरै थाल्छ होला।
ए ल राम्रो बनाउँदै गर्नु। यहाँ त एकदम ठिक छ नि, यहाँ आउँदाखेरि यहीँ रोक्छु म, यहाँ एकछिन नबसी त चित्तै बुझ्दैन।
कहाँदेखि आउनुभएको तपाईँ?
है उता आङ्गुमबाट उता हिँड्दै गरेको आउँदा नि यहीँ रोक्छु म।
ए।
ल ल ल, वैशाखमा यो सञ्चालन हुन्छ अरे। यहाँ चाहिँ होटल खतरा बन्दैछ है। आमामामामामा, ल यो चाहिँ वारङ्गीको बाटो, तल कुम्लेटार जाने सर्टकट बाटो गएको उसै यस्तो लागेको छ गाइस। आमा चिसो पनि अति नै छ होइन, पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ, रेनकोट पनि छैन। पानी परेन भने त ठिकै छ, घाम लाग्यो जस्तो गर्ने थियो, त्यस्तो लाग्यो हुस्से आयो। आम्मामामामा, अब एकछिनदेखि त केही देखिँदैन होला बाटो पनि है बुढी।
होला नि हौ, म पो फसेँ त अब।
यार तिमी कसरी फस्यौ त?
गर्मी बढ्यो भनेर झ्याप्प ज्याकेट नलाइ आइयो, अनि मौसमले झुक्क्याएन त।
भाडा बनाउनु भयो, टेन्सन नगर्नु, बुढोसँग टप्प टाँसेर बस न, भइहाल्छ त नि, तातो हुन्छ।
अब गाडीमा त टाँसिनु, अनि बाटो यसो हिँड्नु पर्दा चाहिँ
के हिँडिराख्नुपर्छ, म बाइकमा कुदाइहाल्छु नि। गुवाबारी आइसक्यो, गुवाबारी ल र बल्ल गुवाबारी आइपुग्यो। अब लेटाङ आउँछ, अब लेटाङ त तलतिर भइगयो नि, लेटाङ बजार त होइन। सर आयो त आँधै लाउने त पटा पटा पटा। अब सर लेटाङ आइपुग्यो है। अब केर्खा केही समय पछाडि पुगिन्छ कहाँ, हेर्दै गर होला।
सुरुवात लागिसक्यौँ झापातिर मराउँदेखि हो कि होइन छेवाङ? बाटो त सही रहेछ नि। ल कस्तो छ बाटोको अवस्था? तपाईँहरूलाई हामी एकदमसँगले ठाउँ ठाउँको भिडियोहरू ल्याउँदै गर्छौँ, तपाईँ हेर्दै जानुहोला। बाटो बन्दै गरेकोले चाहिँ एकदम उकाली लाग्छ हामीलाई। बाटो चाहिँ यसरी बन्दै गरेको रहेछ। बाटोको अवस्था चाहिँ यस्तो छ, यहाँनिर एकदम ग्राबिल भएर अनि पिच भइसकेपछि त एवान छ है बाटो, फेरि सर्टकट एकदम। ल हेर्नुहोस् अहिले यस्तो छ, पछि पिच भएपछि त यहाँ कति गाडी कुद्छ होला, आमामामा, राजमार्गलाई छोडिदिन्छ। हामी मधुमल्ला बजार निस्किन लागिसकेको छौँ। यहाँबाट आउँदै
यता उता चाहिँ उर्लाबारी जान्छ,
यो यता बाबा चाहिँ उर्लाबारी, यता माथि चाहिँ
उतैबाट बजार भइगयो नि माथि
अब हामी चाहिँ यहाँदेखि चाहिँ हामी फेरि दमकतिर लाग्यौँ।
चोरी
हामी चाहिँ पाडाचुङ्गी आइपुग्यौँ। अब दमक छोडेर माथि माथिको बाटो आएको। गमलाहरू चाहिँ यहाँ बनिरहेको छ, मूर्तिहरू। हामी चाहिँ पाडाचुङ्गी अलिक वरैबाट लाग्छौँ, केर्खा ननिस्किकन। यतैबाट जाने होइन र?
अनि परतिर चोक पनि देखाइदियो
ए ल, यो चाहिँ पेट्रोल पम्प थियो, अहिले आएको चाहिँ पेट्रोल पम्प भन्नै बिर्सेछु मैले। पाडाजुङ्गी चोकै चाहिँ अलिक मजाले आइपुगिसकेको छैन, बाटो बन्दै गरेकोले गर्दाखेरि यस्तो छ बाटो चाहिँ। अब हामी केर्खा पुग्नै लागिसक्यौँ। केर्खा बजार निस्किँदैनौँ हामी, मुजुरभिट्टाको बाटो जान्छौँ। गाडीहरूलाई पनि साह्रै पर्छ उफारेर, यस्तो हल्लिँदैछ। अब चाहिँ हामी पाडाजुङ्गी चोक आइपुग्न लागेको छौँ। कमलको फुल छ चोकमा चाहिँ चट्ट बनाएको। यो चाहिँ पाडाजुङ्गी चोक है। अब हामी यहाँदेखि चाहिँ ओह्रालो लाग्छौँ तल्लोतर्फ। यता सिधै गइयो भने केर्खा, यो सिधै बिच गयो भने, तर हामी चाहिँ तल्लो बाटो जाँदैछौँ।